फेरि अर्को पऱ्यो। आज चाहिँ चरै पऱ्यो त माछा, के हो बाल्टी नै भरिन्छ क्या आज।
ल गाइजहरू, म चाहिँ पसिना पसिना भएछ, देख्न सक्नुहुन्छ। बाफ्रे, यस्तो पसिना निस्किएको छ, बर्बाद भएँ बर्बाद, तर पनि छोडेको छैन पसिना यता दक्षिणा हो। सो गाइजहरू, आज चाहिँ म चाहिँ किन माछा नमारेको भन्नाले आज चाहिँ म अस्ति पाप लाग्छ भन्नुभयो, त्यही भएर मैले आज माछा नमारेको। सो अरू साथीहरूलाई माछा।
तिनजना भएछ। हजुर चार।
ल हुन्छ त। ल माछा त दनादन पऱ्यो। ल आजको माछा चाहिँ देख्न सक्नुहुन्छ, 2 किलो होला सायद, टन्नै परेको छ माछा चाहिँ यस्तो बवाल। Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ। सो आज पनि चाहिँ म मेरो माछा काण्डको पार्ट 5 लिएर आउँदैछु। सबैजनाले यसलाई पनि माया गरेर सपोर्ट गरिदिनु होला है त। ल आजको मौसम चाहिँ यस्तो छ गाइसहरू, एकदम क्लिन छ, क्लिन खोला यस्तो छ गाइसहरू। हाम्रो एउटा साथी चाहिँ अघि नै 1 बजे आएर यहाँ ड्युटी बसेछ, त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बकुल है, फेरि तपाईँले साथी चाहिँ उता छ, म देखाउँदैछु। हाम्रो दाइ उता गइसक्नु भएको छ। के हो हिलो हिलो छ त्यो? What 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 what. हाम्रो साथी चाहिँ अघिदेखि आएर थाप्नु भएछ, कति झोला पार्यो, अब बुझ्नु पर्यो। अल राइट गाइसहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ मेरो माछा काण्डको पार्ट 5 चाहिँ के कस्तो हुन्छ है गाइस, अन्तिमसम्म हेर्नै पर्ने हुन्छ है गाइसहरू। कति पार्यो? एक बाल्टी नै पार्यो क्या, बाल्टी नै छ त पुरा हाम्रो सर त। एक्लै आएको क्या?
कति सेट हुन्छ है गाउँबाट यहाँ?
ओ बाफ्रे, छाक पुग्यो क्या?
भिडियो बनाउनु
कहाँ पारे?
त्यही पारेको।
टन्नै पारेछ माछा। आज खोला ठिक
म पनि अघि आउनु लागेको, भाँडा गएछु फल्छु।
अब
लाग्यो रुममा बस्नलाई, अब
ओ बाफ्रे, फेरि आइहाल।
रुममा बस्नै झ्याउला
माछा चाहिँ आज के हो चटचट परिरहेको छ त।
ल माछा चाहिँ यसरी बबल पारिएको थियो।
आज खोला ठिक छ नि त,
आज पनि माछा चाहिँ हेर्न सक्नुहुन्छ, टक्क जानु पऱ्यो होइन। फेरि एउटा पारिसक्यो,
चारा छ, चारा
भएन खोजेन भइहाल्छ।
सिद्धिहाल्यो,
भिडियो बनाउँदै ठिकै भिडियो त बनाउनु पऱ्यो नि।
बल गर्नु परिहाल्यो, गाह्रो छ। म चाहिँ त्यहाँ सिमरे फेरि हान्न आँट्यो,
थाक पुग्यो ल, अब मेरो पालो आउँछु म।
यहाँ कोप्नै आइसक्यो।
थाहा भएन तिमी।
तान्यो तान्यो त,
एक किलो पुग्यो नि आफूलाई। कसलाई? आफूलाई। म त खान्न, म त रमाइलो यहाँ।
एक्लै हो, एक्लै हो।
झ्याउ लाग्यो कि रुममा सुत्दा सुत्दा मोबाइल हेरिबस्छ।
आज मौसम ठिक छ नि,
आएर खाने म
अब चारा पस्ने कार्यक्रम गर्नु पर्यो।
उता आउँदा।
यहाँ चाहिँ यस्तो गडेउला खोजेर यस्तो बनाएको छ, देख्न सक्नु, पुरै भित्तै यस्तो बनाएको छ, बिजोग गडेउला खोज्यो। एकजना दाइले चाहिँ थाप्दै हुनुहुन्छ। आज चाहिँ माछा दह्रो मरिहालेछ, खोला चाहिँ एकदम ठिक छ। यहाँ दामी छ आजको मौसम चाहिँ, बब्बाल छ बब्बाल।
आज त सानो नि थुप्रो परेछ। ओहो कत्रो पर्यो हौ यो फेरि,
के हो रे यार,
बाफ्रे। आम्दा गायम न हेसी। यो त उल्का अचम्मै भयो नि त गाइसहरू, कसरी यो बल्छी खानै सक्दैन।
पनि राम्रो साह्रो
ल यत्रो पर्यो बा, भुरा खालको पर्यो। चार यालो बाम्दा बहुत ठुलो पर्यो। ल
ओहो, बाहिर।
फेरि अर्को पऱ्यो। आज चाहिँ चरै पऱ्यो त माछा, के हो बाल्टी नै भरिन्छ क्या आज। आज खोलाको पानी नि ठिक छ नि। आज चाहिँ म चाहिँ यसो भिडियो म्यानमा बसेको छु। अस्ति मार्दा मार्दा आज चाहिँ म भिडियो म्यानमा बस्दैछु गाइस। ओ आज कत्रो सानो पऱ्यो। यो नि माछै हो, यो झन् दामी हुन्छ फ्राई गर्दा।
आज त के हो माछा त पर्यो परे गर्छ। हाम्रो सर पनि आउनुभयो। ओहो सर के छ हो? नरेश, ओ नरेश, नरेश, ओ नरेश, फेरि गाना बजाए। ल गाइजहरू म चाहिँ यहाँ पसिना पसिना भएको चाहिँ देख्न सक्नुहुन्छ। बाफ्रे यस्तो पसिना निस्किएछ, बर्बाद भयो बर्बाद, तर पनि छोडेको छैन पसिना यो सब दक्षिणा हो। सो गाइजहरू आज चाहिँ म चाहिँ किन माछा नमारेको भन्नाले आज चाहिँ म अस्ति पाप लाग्छ भन्नुभयो, त्यही भएर मैले आज माछा नमारेको। सो अरू साथीहरूलाई माछा मार्नु लगाएको छु। म चाहिँ यहाँ खनेको छु, यहाँ देख्न सक्नुहुन्छ। यत्रो ढिस्को खनेर यो डन्डी ल्याएर यहाँ मेरो हात पनि घाउ भएको छ गाइस, तर केही छैन, नेपालीले कहिले पनि हार खाँदैन। यस्ता पसिना ससिना त के हो, चेट चेट पारिहालिन्छ, चेट चेट। तिनजना भइसक्यो। हजुर चार यहाँ छ नि, यहाँ गड्योले टन्नै छ। ओहो माछा एउटा चाहिँ ठुलो र यो त मरिसक्यो। यहाँको राजा चाहिँ यो रहेछ, राजा पछि सैनिक यो चलाक रहेछ। के कति चलाक हो बाबा, यसको बच्चा के हो के गर्नु हो। गाइजहरू माछा चाहिँ यहाँ थाप्दैछ। म चाहिँ आज माछा मारेको छैन गाइजहरू, मलाई चाहिँ आज नसराम्नु, म माछै मारेको छैन। ओ बाफ्रे यो लडिन्छ क्या। ल माछा थाप्दै जान हाम्रो गाइसहरूले। ल आइसक्यो माछा यहाँ, पर्यो पर्यो माछा पर्यो है गाइसहरू, माछा पर्यो आज फाइनली पऱ्यो। त्यसका बाजे 3 भए 4 भाइ भइसकेछ। नरेश सरले पारेन क्या हो? को नरेश मन्तर लाउनु होम नभए शिवाय मैले के बिराएँ भन्नु त ढ्याङ थिएन।
अन्तर मन्तर वाह, घाम पनि के ठुलो लो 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 आइरहेको छ त्यसका बाजे। तानो तानो हो, यहाँ कम्पिटिसन भएछ है गाइसहरू। म त्यो झर्नाको माथि छु, त्यहाँदेखि चाहिँ लड्यो भने त्यो कोपमा मोबाइल झऱ्यो भने फेरि को जिम्मेवारी बस्ने हो गाइसहरू। आजको माछा काण्डले चाहिँ जो सफलता प्राप्त गरेको छ है गाइसहरू, 100मा 100 सफलता। के चरा रे, ए माछा आइसकेछ तल चाहिँ। ल माछा त आज परेछ गाइसहरू, लु यता पनि आयो त्यसका बाद कम्पिटिसनै छ माछा। गयो गयो नरेश ढिलो भइसक्यो, गयो गयो। ल प्लेन पनि गयो आकाशमा, वाह ब्युटिफुल पाराले गयो। अब यो प्लेनमा म छिटै नेपाल आउँदैछु है गाइसहरू, welcome गर्न त्रिभुवन विमानस्थलमा आउनु होला कृपया। तपाईँहरूलाई मेरो निमन्त्रणा छैन, तपाईँहरूले चाहिँ स्वागत गर्न आउनु पर्यो। Okay guys, let's go. Battle भइरहेछ है, ब्याटल ब्याटल ब्याटल। ल प्लेनलाई पनि मैले त्यहाँ फलो गरेको छु, फलो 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 पुरै आकाशतिर उकालो ताकिरहेछ। ल ल गुड नाइट भन्नु पर्यो प्लेनलाई पनि। अब शुभकामना, शुभ यात्रा। के भयो क्यामेराको पावर नै सक्यो क्या त्यसका बाजार। आइफोन 20 लिनुपर्ने भयो चाहिँ मलाई चाहिँ यो क्यामेराले साथ दिएन। एउटा चरालाई चाहिँ तान्ने मेरो प्रोसेसिङ थियो। पेङ्गुइन रहेछ, पेङ्गुइन पेङ्गुइन भन्छ यसलाई चाहिँ। अहिले चाहिँ नेपालमा चलिरहेछ नि हाम्रो एनसेल सुपर लिग, तपाईँहरूले पनि नछुटाउनु होला एनसेल सुपर लिग। आज झापा भर्सेस पोखरा एफसीको खेल भइरहेको थियो। ल गयो त बाफरे, भित्तामै गयो त त्यसको आवाज। हाम्रो सरहरूको प्रयास जारी छ। फेरि त्यो चरा चाहिँ कता गयो? माछा एक बाल्टिन भएछ। माछा काण्ड सेलाएको भनेको आजदेखि फेरि माछा काण्ड चाहिँ उग्र गति लिएको छ, उग्र गति लिएको छ माछा काण्डले गाइसहरू। अब म तपाईँले त पनि सरर घुमाउँछु गाइसहरू। हल्का घाम लागेको छ अहिले। म तपाईँहरूलाई यो त भ्यू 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 देखाउँदैछु। अब यताको भ्यू के भन्नु, यो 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 पाकिसकेको रहेछ के हो। आहा, यो पाकिसकेछ। अब शीतलतिर आउनु पर्ने भन्छ। यता चाहिँ पुरा जङ्गल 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 देख्न सक्नुहुन्छ गाई छ। संसारी माया विचित्र। वास, आजको मौसम चाहिँ एकदम फ्यान्टास्टिक छ है गाइस। पारेन नरेशले। हाम्रो एउटा सर चाहिँ आउँदै हुनु। केटाहरू कता कता गयो हो? झऱ्यो झऱ्यो। ल माछा चाहिँ यहाँ प्रयास भइरहेछ है गाइसहरू, एकदम प्रयास जारी छ। माछा चाहिँ अघि 1 किलोदेखि बढी परिसकेको छ। आजको माछा काण्ड चाहिँ सो बबालै भएछ बबालै भएछ गाइसहरू, बब्बा। आजको भ्यू चाहिँ एकदम दामी छ, दामी छ गाइसहरू, दामी। मौसम ठिक छ, कुल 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 कुल। वाह
च्याक्ने
ठुलै आयो त
के ठुलो होला भनेको त
आज, सानो मात्रै चल्यो क्या माछा त। आज त प्लेट क्या प्लेट क्या प्लेट क्या प्लेट परेको छ, तर सानो खालको रहेछ।
ठुलो।
ठुलो खालको भनेको एक दुईवटा परे अनि त्यसपछि परेन। गाह्रो छ गाइसहरू, गाह्रो छ। Hello hello, what यो सानो पनि कति हो पावर त? भाँडै भरिसक्यो के मान्छे, त्यो भाँडै भरेको न सक्थ्यो।
र माछा चाहिँ आज जोडले परिरहेको छ गाइसहरू। एक बाल्टी नै भर्छ माछा चाहिँ गाइसहरू, आज कम्पिटिसनै चलिरहेको छ।
ल अर्को पर्यो फेरि। ल ल हुन्छ त। ल माछा त डनाडन पऱ्यो गाइसहरू आज चाहिँ। माछा परे परेछ त गाइसहरू, के भयो आज? छाक पुग्ने अवस्था भयो त, नागिसक्यो त गाइसहरू। पऱ्यो पऱ्यो फेरि पऱ्यो। माछा त आज चाहिँ डनाडन परिरहेछ। आयो आयो फेरि आयो। माछाहरू यस्तो खेलेको यहाँ माउै पऱ्यो। ओहो झऱ्यो झऱ्यो। यहाँ यत्रो माछा खेलिरहेछ बाफरे। यो कोपमा त्यो माछा आज चाहिँ के माछा चल्यो र? माछा त बाफरे। ओ माछा सब खेलिरहेछ यस्तो दामीले। ओ बाफरे, माछा काण्ड त आज पो देख्यो त बाफरे गाइसहरू। ल माछा चाहिँ बडो भइसक्यो, 1 किलो जस्तो। ल यो गडेउला चाहिँ मैले समातेको थिएँ, गडेउला गडेउला काण्ड। ल आयो आयो गडेउला। माछाको मिठो चारो भनेको गडेउला। ठुलो आयो क्या? बल्ल माउ पऱ्यो।
कस्तो यहाँ?
हराम भयो। गयो भर्ने भयो क्या, यत्रो भइसक्यो। ल गाइसहरू, माछा चाहिँ एकदम दह्रो मरिसकेको छ, देख्न सक्नुहुन्छ। एक बाल्टी नै भएछ। सो अब चाहिँ रात पनि पर्न लागेको छ। अब चाहिँ हामी रुमतिर फर्किँदैछौँ है गाइसहरू। ल बाल्टिनमा माछा देख्न सक्नुहुन्छ, एक बाल्टिन छ माछा चाहिँ, एक बाल्टिन। आकाशमा चाहिँ इन्द्रेणी रहेछ, पुरै यो साइड नै छ, दामीले इन्द्रेणी लागेको छ। वाह। सो गाइसहरू, हामी चाहिँ अब डह्रो माछा लिएर बाल्टिनमा हामी चाहिँ अब फर्केका छौँ रुमतिर गाइस। इन्द्रेणी पनि आएछ, दामी परेछ माछा चाहिँ। आकाशमा त के साह्रो यस्तो देखिरहेछ, बाफ्रे के हो बाफ्रे, दामी छ त। वाह, यो पुरै स्वर्ग जल्यो क्या, आकाश जल्यो क्या। वाह। अब हामी चाहिँ रुमतिर फर्किँदैछौँ है गाइसहरू। रुमतिर त चाहिँ अब रात परिसकेको छ गाइसहरू, माछा एकदम दह्रो परेको छ। हाम्रो दाइले बोकेको देख्न सक्नुहुन्छ गाइसहरू। वाह, हामी फाइनली माछा लिएर फर्किँदैछौँ है गाइसहरू। यस्तो चाहिँ मौसम एकदम यस्तो देखिरहेछ। यस, अब चाहिँ यहाँको 7 बजेर 20 मिनट गइसकेको छ। यता चाहिँ गाइसहरू दुईजना दाई र साथी चाहिँ अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि छु। आजको माछा काण्ड चाहिँ एकदम बबाल भयो। माछा चाहिँ 2 किलो क्रस गरिसकेको छ, देख्न सक्नुहुन्छ। ल आजको माछा चाहिँ देख्न सक्नुहुन्छ, 2 किलो भन्दा सायद टन्नै परेको छ माछा चाहिँ यस्तो बबाल।